गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। अरूहरूको निम्ति गरिने प्रार्थना। परिवारका सदस्यहरू गोलघेरामा बस्छन् र प्रत्येक सदस्यले आफूभन्दा अघिको सदस्यका प्रार्थनाका विषयहरू दोहोर्याएर प्रार्थना गर्छन् अनि त्यसपछि आफ्नो निम्ति प्रार्थना गर्छन्। चारजनाको परिवारको लागि एउटा उदाहरण यहाँ प्रस्तुत गरिएको छ। सुरुमा पहिलो सदस्यले छोटो केही व्यक्तिगत प्रार्थनाका विषयहरूका लागि प्रार्थना गर्दछ। दोस्रो सदस्यले त्यही प्रार्थनाका विषयहरूको निम्ति प्रार्थना गरी पहिलो सदस्यलाई प्रार्थनामा सहभागी गर्दछ अनि त्यसपछि केही आफ्नो व्यक्तिगत प्रार्थनाका विषयहरू थप्दछ। तेस्रो सदस्यले दोस्रो सदस्यको प्रार्थनाका विषयलाई उठान गर्दै त्यो उसको निम्ति प्रार्थना गर्दछ अनि त्यसपछि केही आफ्नो व्यक्तिगत प्रार्थनाका विषयहरू थप्दछ। चौथो सदस्यले तेस्रो सदस्यको निम्ति प्रार्थना गरिदिन्छ अनि त्यसपछि केही आफ्नो व्यक्तिगत प्रार्थनाका विषयहरू थप्दछ। अब हामी पुनः गोलघेराको सुरुवातमा आइपुगेका छौँ। पहिलो सदस्यले चौथो सदस्यका प्रार्थनाका विषयहरूको निम्ति प्रार्थना गरी प्रार्थना समापन गर्दछ। नम्बर 3, प्रशंसाका शब्दहरूको प्रार्थना। तिमीहरूका मुखबाट कुवाक्य ननिस्क्योस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। एफेसी 4:29। पालै पालो गरी परिवारका प्रत्येक सदस्यले अरू सदस्यहरूबाट प्रशंसाका शब्दहरू तथा प्रार्थनाको आशिष ग्रहण गर्नेछ। परिवारको हरेक सदस्यले एकजना सदस्यको आँखामा हेर्ने उसको निम्ति प्रशंसाका केही शब्दहरू बोल्नेछ। प्रशंसा प्राप्त गर्ने व्यक्तिले पनि प्रशंसा गर्ने व्यक्तिको आँखामा हेर्नु पर्दछ। सबै सदस्यले प्रशंसाका शब्दहरू बोलिसकेपछि उनीहरूले ती एकजना सदस्यमा भएका असल गुणहरूका लागि परमेश्वरलाई धन्यवाद दिँदै एकसाथ प्रार्थना गर्दछन्। त्यसपछि प्रत्येक सदस्यको निम्ति प्रशंसाको शब्दहरू बोलेर प्रार्थना नगरुन्जेलसम्म परिवारको अर्को सदस्यको निम्ति त्यही क्रम जारी राख्नुहोस्। नम्बर 4, एकल प्रार्थना। तपाईको एकजना छोरा वा छोरीलाई पुरै परिवारको निम्ति प्रार्थना गर्न लगाउनुहोस्। यदि तपाईको छोरा वा छोरी आत्मिक रूपमा परिपक्व छ भने उसलाई जिम्मेवारी प्रदान गर्ने यो एउटा राम्रो तरिका हो। छोराछोरीका लागि प्रत्येक दिन गरिने प्रार्थना। आफ्ना छोराछोरीहरूका लागि बुबा आमाले हरेक दिन प्रार्थना गर्नुपर्दछ। हाम्रा छोराछोरीहरूका जीवनमा निम्न बाइबलीय गुणहरू निर्माण होस् भनी महिनाभरिको लागि प्रार्थना तालिका पुस्तकको अन्तिम परिशिष्टमा राखिएको छ। हरेक महिना यही तालिका अनुसार आफ्ना छोराछोरीहरूका लागि प्रार्थना गर्नुहोस्। जब हामी बालबालिकालाई सहभागी गराई परिवारमा प्रार्थना गर्दछौँ, प्रार्थनाका विभिन्न तरिकाहरू अपनाउन सक्छौँ। बालबालिकाहरू वयस्कहरू जस्तै लामो समयसम्म प्रार्थनामा लागिरहन सक्दैनन्। तपाईले आफ्ना छोराछोरीहरूले कुन बेला प्रार्थना गर्न सक्छन् र प्रार्थनामा कति समय दिन तयार हुन्छन् भन्ने कुरा जान्न आवश्यक छ। सबैभन्दा मुख्य कुरा आफ्ना छोराछोरीहरूका लागि बुबा आमाले हरेक दिन प्रार्थना गर्नुपर्दछ। छलफलका लागि केही प्रश्नहरू। नम्बर 1, यो अध्यायमा तपाईको मनलाई छुने कुरा के हो? नम्बर 2, यो अध्यायमा तपाईले के के सिक्नुभयो? नम्बर 3, पारिवारिक प्रार्थना के हो? नम्बर 4, पारिवारिक प्रार्थना किन गर्ने? नम्बर 5, पारिवारिक प्रार्थना गर्ने तरिकाहरू के के हुन्? नम्बर 6, तपाईको जीवन परिवारमा अबदेखि कुन चाहिँ नयाँ कुरा सुरु गर्नुहुन्छ? नम्बर 7, तपाईको परिवारका लागि गर्नुपर्ने केही प्रतिज्ञाहरू छन्?
गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।